मनाहरा साहित्य समाजले आफ्नो 106औं रचना वाचन सम्पन्न गरेको छ। उक्त कार्यक्रममा प्रमुख अतिथि गोविन्द घिमिरे वेदमणि रहनुभएको थियो भने कार्यक्रमको सभापतित्व संस्थाका उपाध्यक्ष दशरोज गुरुङले गर्नुभयो। कार्यक्रममा प्रमुख अतिथि घिमिरेले मन्तव्य राख्दै भन्नुभयो,
वितृष्णा छ र साहित्यकारहरूको वितृष्णा छ। हेर्नुहोस् नेताहरूको आयो भने मिठो भाषण गर्दैला एकछिनको लागि, तर भित्री उनीहरूको रहस्य के छ भने साहित्यकार र पत्रकारलाई उनीहरूले कहिले पनि राम्रो दृष्टिले हेर्दै हेर्दैन। त्यसैले
राजनैतिक दलका नेताहरूले पत्रकार र साहित्यकारहरूलाई राम्रो नजरले नहेर्ने उहाँको धारणा थियो।
कुनै कार्यक्रम गर्नु पर्यो, हामी खल्तीबाट पैसा निकालेर कार्यक्रम गर्नु परिरहेछ। दिनभरि सुकेर एउटा बिस्कुट र चिया खाएर त्यो पनि पाउँदैनौँ, अझ कति ठाउँमा कालो चिया हरियो चिया पनि पाउँदैनौँ हामी, पानी सहित पिउन पाउँदैनौँ हामी। त्यस्तो अवस्थामा हामी कार्यक्रम गरिरहेको अवस्था छ। जबकि कुनै कार्यक्रम एउटा सामान्य कार्यक्रम गर्नको लागि लाखौँ लाख खर्च गर्ने संस्थाहरू पनि यही छन् देशमा छन्। किन उनीहरूले पैसा टन्न पाउँछ? यतिसम्म गर्थ्यो पहिला त्यो के अरे माओवादी सरकार आएपछि गोपाल किराँत जबकि संस्कृति मन्त्री बनिसकेपछि सबै संस्था हामी जस्तो संस्थाहरूलाई पैसा दिने गरेको थियो, 20,000, 25,000, 50,000, 60,000, 1 लाखसम्म दिन्थ्यो है। जब त्यो मन्त्री आउँदा साथ सांस्कृतिक संस्थाहरूलाई बन्द गरिदियो हेर्नुहोस् है। अनि शहीदको नाममा खोलेका संस्थाहरूलाई मात्रै पैसा दिने भनेको राजनीतिक कार्यकर्ताहरूलाई मात्रै।
62-63 को आन्दोलनपछि साहित्यकारहरूलाई आउने थोरै रकम पनि सरकारले बन्द गरेर राजनीतिक दलका सङ्गठनहरूलाई मात्र दिने गरेको उहाँको बुझाइ थियो। यस्तै कार्यक्रमका अर्का विशिष्ट अतिथि साहित्यकार विमल अर्यालले कविता वाचन गर्नुभएको थियो।
त्यसपछि समाप्त हुन्छ यात्रा। सम्झेर चुप छैनौ, सम्झेर चुप छैनौ, गतिहीन हुन जान्दैनौ, वर्तमान हो जीवन, पछाडि फर्किन भन्दैनौ। आम मानिस चाहिँ तिमीले पनि अवरोध सहनुपर्छ, सजिलो छैन, ढुङ्गाले रोक्न खोज्छ, माटोले पुर्न खोज्छ, प्राकृतिक प्रकोपमा पर्नुपर्छ।
यस्तै कार्यक्रममा 3 दर्जन स्रष्टाहरूले आआफ्ना सुन्दर रचनाहरू प्रस्तुत गर्नुभएको थियो।
यसरी सल्कँदै थियो जसरी भुसको रासभित्र पुतपुताउँछ र दन्दनाउँछ हावाको वेगसित मिसिएर।
यस्तै कवि भावकेशर बरालले अग्नि उत्सव शीर्षकको कविता वाचन गर्नुभएको थियो।
यदि यसो भइदियो भने खोज्दा पनि भेटिने छैन भूगोलको परिसीमाभित्र मानवताको बीज। यसर्थ म चाहन्थे यो आगाको मुस्लो डढेलो बनेर देश देशान्तर फैलनु पूर्व यही पेटभित्र समन गरोस्। युगौँदेखि जुटिरहेको छु अग्नि निरोध यज्ञमा, युगौँदेखि जुटिरहेको छु अग्नि निरोध यज्ञमा, धाएको छु अनगिन्ती पटक मन्दिर, मस्जिद, चर्च, चैत्य र गुरुद्वारा मन्त्रणा गरेको छु कैयौँ पटक विष्णु, पैगम्बर, जिसस, बुद्ध र नानक। उदराग्निले मस्तिष्कमा घात गरेपछि निभाउन यही आगो पुगेको छु तपोवन, वृन्दावन, विपश्यना र योगपीठ। ईश्वरका उनै पुरातन मूर्ति र आस्थाहरू, ईश्वरका उनै पुरातन मूर्ति र आस्थाहरूले यो भोकको आगो शमन गर्न सक्ने छैनन्। यसर्थ म सचेत गराउँछु कि आऊ हार्दिकताको नवीन अवतारमा कि उद्घोष गरौँ विस्थापनको सङ्ग्राम। याद गर, याद गर, त्यति बेला इतिहासमा सीमित हुन सक्नेछ तिम्रो अस्तित्व। जसरी इतिहास बनेको छ हिटलर, नेपोलियन, निरो र सिकन्दरको साम्राज्य, जसरी इतिहास बनेको छ सिल्फियम, टेरोड्याक्टिल, मोसासोर र डाइनोसरको जीवन कथा। डार्विनलाई सोध, डार्विनलाई सोध जीवनको विकासवादी सिद्धान्त, मार्क्सलाई सोध द्वन्द्वको भौतिकवादी आदर्श, फ्राइडलाई सोध अहमको मनोवादी विमर्श, व्यासलाई सोध आत्मा र परमात्माको सम्बन्ध। सागरको पिँध उठेर सगरमाथा बनेको इतिहास पनि छ। सागरभित्रै सगरको चुचुरो दबिएर बिलाउने खतरा पनि छ। दहन पतनको कारण मात्र होइन, दहन पतनको कारण मात्र होइन, उत्थानको आधार पनि हो। जप्दै जप्दै विनिर्माणको मन्त्र झोसेको हुँ आफ्नै मस्तिष्कमा आगो, अब छिट्टै दाह हुनेछ विचारको धरहरा र थुप्रो लाग्नेछ सपनाको खरानी। यही खरानीको थुप्रोमा रोपेर निर्माणको बिउ हुर्काउनु छ समृद्धिको कल्पवृक्ष। यसर्थ आह्वान गर्दैछु, आऊ झोसौँ महलहरूमा मसाल र मनाऊ विजयको अग्नि उत्सव। यही रातले सेकिनेछन् बरफ जस्ता सपना र चिसिएपछि खरानी, र चिसिएपछि खरानी त्यहीँ देखा पर्नेछ राष्ट्रियताको मार्गचित्र, त्यहीँ देखा पर्नेछ राष्ट्रियताको।
कोदो मकैको ढिँडो सँगाउँछ। फलफुल तरकारी भात रोटी खाई, फलफुल तरकारी भात रोटी खाई, देशकै विकास तिमीले गर्नु छ।
के मनपर्छ मलाई त्यो अरूलाई खै के मनपर्छ त्यो मलाई थाहा छैन। आजकल त मलाई हे साथी त्यो उन्यु मनपर्छ। न त उसलाई फुल्नुपर्ने बाध्यता छ, न त भमराको बलात्कारी अतिक्रमणको नै डर छ। बाँच्नुपर्दा ऊ स्वतन्त्र छ, ग्रसित नभई कसैको कुदृष्टिले। फुले पो त कसैले यसको यस्तो त्यस्तो भनी उसलाई नजर लाउँदछ, नाना थरी बात गर्न आरोपले भ्याउँदछ। फुल्दै नफुलेपछि कसैले यो उन्युको चर्चा गर्छ। सायद फुल नफुलेरकै कारणले यो उन्यु स्वतन्त्र छ अनि शान्त छ, भमराहरूको चुम्बन र बन्धनबाट मुक्त छ। खुल्ला धरती आकाश जस्तै आनन्दको जीवन यो उन्युमा छ। तसर्थ मलाई पनि सदा उन्यु बनेर बाँच्न मन छ, नफुलिकन कतै भमराको स्पर्श नलिई जतै। तर विडम्बना न त म उन्यु जस्तै हुन सके, तर विडम्बना न त म उन्यु जस्तै हुन सके। मान्छेको जात भएकोले, भावना उत्पात ममा रहेकोले, आफ्नो भन्दा अरूको वास्ता गर्नु परेकोले, भमराहरूको नजिक परी म फुलको रस चुसाउनु परेकोले, म फुलको रस चुसाउनु परेकोले। हस्त धन्यवाद।
बनाउँदा कमिसन काली लाग्दो भ्रष्टाचार, भ्रष्टाचारले आक्रान्त नेपाल, घाटै हेर भ्रष्टाचार, कोषमा एक करोडको भ्रष्टाचार। समृद्ध नेपाल बनाउँछु भने राज्य गएर मिठो सामान बाँड्ने काम नगरे हुन्छ। कठै मेरा मठ मन्दिर कतै कुनै शुद्ध छैनन्, नाचलाई बदनाम गर्नेहरू कति कुरा गर्नु। तलदेखि माथिसम्म फोहोरै फोहोरको डङ्गुरमा जल राम्रो कहाँ हुन्छ, राम्रो खोज्ने काम गरे हुन्छ। कठै मेरो देश भन्न मलाई मन छैन। फुलहरूको जरै नराम्रो परेपछि राम्रा फुलहरू कहाँबाट फुल्छन्।
बाँडेर खानु पनि हो। चर्को घामले पोल्दा।
नाना वस्त्र जुहार भूषण सबै तिम्रै गलामा बसी नाच्दा पाउ कतै चले गगनमा भन्दा तिमी तामसी।
कलरव उषाको बलसँगै उनै बस्ने खेल्ने चपल मन हो।
अतीतको मेटाएर हराउनु छ, त्यसपछि समाप्त हुन्छ यात्रा। एक दिन बिलाउनु छ, अतीतको मेटाएर हराउनु छ, त्यसपछि समाप्त हुन्छ यात्रा। सम्झेर चुप छैनौँ, सम्झेर चुप छैनौँ, गतिहीन हुन जान्दैनौँ। वर्तमान हो जीवन, पछाडि फर्किन मान्दैनौँ। आम मानिस चाहिँ तिमीले पनि अवरोध सहनुपर्छ, सजिलो छैन। ढुङ्गाले रोक्न खोज्छ, माटोले पुर्न खोज्छ, प्राकृतिक प्रकोपमा पर्नुपर्छ, मानिसको दखलमा बस्नुपर्छ। कतै बाँध बाँधेर थुन्छन्, पोखरी बनाउँछन्, कतै सुरुङभित्र पोत्छन्।
बाहिरी संसार छोप्छन्। यद्यपि उन्मुक्त नगरी धर छैन, अति भए शक्ति देखाउँछौ, आफ्नो बाटो आफै बनाउँछौ।
होइन। त्यस्तै त्यो खैरेनी घाट उपन्यास यसो पढेँ, खैरेनी घाटको त्यत्रो वर्णन छ, त्यो चाहिँ यसो त्यहाँ एउटा घाटदेखि मेरो आँखाले केही पनि देखेन। यस्ता यो अनगिन्ती। अब हाम्रै रमेश विकलले अविरल बग्दछ इन्द्रावती भनेर त्यत्रो वर्णन गर्नुभयो, है, त्यहाँ गयो इन्द्रावती सामान्य बगेको देखिन्छ, अरू केही देखिँदो रहेनछ सामान्य आँखाले। यो कवि साहित्यका आँखा परेपछि यो चाहिँ सबै सुन्दर, सबै कलात्मक देखिँदा रहेछन्। दोलखाको बडो सुन्दर चित्रण गर्नुभएका छ, त्यहाँका डाँडापाखा, त्यहाँका तीर्थ आदि इत्यादिको वासुदेव पौड्यालज्यूले। हामी।